नमस्ते। आज चाहिँ होइन शुक्रबारको दिन हो होइन, आज भिडै हुन्छ अघि पछि पनि होइन, त्यही भएर चाहिँ हामी चाहिँ अलिक चाँडो पनि बिउजिएको थियो होइन, त्यही भएर चाहिँ हामी 4 बजी हस्पिटल आइसकेका छौँ होइन। 4 बजी हस्पिटल आइपुग्दा नि कति मान्छे हस्पिटल आइसकेका हुन्छ नि देखाउँछु है तपाईँहरूलाई म। हुन त डायलिसिस सुरु हुने 5 बजीबाट मात्र हो होइन, तर यहाँनिर चाहिँ 4 बजे नै यतिखेर आउँदाखेरि चाहिँ कतिजना मान्छे हुन्छन् होइन त भनेर देखाउँछु ल। हेर्न यसरी सुत्दै हुन्छ मान्छेहरू, यस्तो हुन्छ अवस्था हस्पिटलको चाहिँ। लिफ्ट कुरिरहेको एकछिन लिफ्ट आइपुग्यो, अब लिफ्टमा जाने हो। उर्मिला म्याडमलाई चाहिँ हटब्याग सटब्याग राखेर चिटिक्क भएको छ अहिले चाहिँ होइन त, ठिक छ, ओके। ल आज त कोही नै आएन कि हामी नै फर्स्ट हो कि जस्तो लाग्यो, कोही छैन त ल, सुनसानै छ त। ए ल यहाँ म्याडम आइसक्नु भएको रहेछ, फर्स्ट हो कि के हो? 1 2 3 4 जना, हामी 5 नम्बर परेछ ल यतिखेर आइपुग्दा नि। सकिएन सकिएन बा सकिएन। हैट, यस बेला आइपुग्दा पनि यस्तो छ ल। माथि बोलाउनु चाहिँ लगभग 1 घन्टा बाँकी छ नि त होइन, अनि अब टाइम पास नि गर्नु पऱ्यो भनेर चाहिँ आज चाहिँ हामीले एउटा टिकटक भिडियो बनाउनुलाई चाहिँ होइन हिँडेको छु मैले बुढीलाई लिएर। अलिअलि हिँड्न सक्ने भए बेला त हिँडाउनु नि पऱ्यो नि होइन, नत्र भने त यो त अल्छी गरे गरे हिँड्न नि मान्दैन, खालि ओछ्यानमा ढले ढले गर्छ प्रायः होइन। त्यो भएर चाहिँ हल्का वाकिङ पनि हुन्छ, अलिकति जिउ पनि तगडा नि हुन्छ भनेर चाहिँ यस्तो खालको यस्तो घुमाएर बनाएको भिडियो गरेर दिनु लाग्यो। आरामै चिसो छ है हजुर।
हिजो कोसँग कुरा हाले? हिजो कोसँग कुरा गरेको थियो?
हिजो कुरा ए हजुर हजुर भिडियो हालेको थिएँ, हेर्नुभएको थियो हजुर हजुर।
भिडियो हालेको रहेछ नि त हिजो। भेट भएको भनेको थियो।
यो हाम्रो यहाँ नरेश भाइ, ए उहाँ अहिले आउनुहुन्छ, उहाँको नै मिसेसको बिरामी हुनुहुन्छ, त्यही भएर उहाँको मिसेस बुढी।
ए, त्यो मान्छे पनि बिरामी छन्? को रे?
त्यो गर्दा गर्दा झिल्ली निस्किन्छ नि त। त्यो कार बनेपछि चाहिँ सेलोमा त्यो केही नचाहिन्छ।
यो चाहिँ महिला मण्डली टोलीहरू डायलिसिस गर्ने।
सुशीला अध्यक्ष।
बिचमा आगो बालिदिनु पाए ठिक्क हुन्थ्यो त्यहाँनिर।
कोसँग झगडा?
यो ओपिडी त हेर्छु कि
बच्चा मेसिन फ्री छ, त्यसको फ्रीले के गर्छ? हामीलाई ठक्कै बिसो हुने औषध देऊ न।
ओपिडीमा नर्मल मान्छेलाई पनि देखाइरहेछ
खै ठक्कै होइन,
अनि
है।
ठक्कै बिसो भए त के पो हुन्थ्यो नि, के गर्नु?
ठक्कै स्वास्थ्य भएर हिँड्न पाइने भइरहेको थियो, छुट्टै कुरा हुन्थ्यो।
त्यसो भए त कति खुसी हुन्थ्यो कति नि। आमा सरकारलाई त
बरु पैसै खर्च भएन, ऋण गरेर भए नि होइन, पैसा जुटाउनु हुन्थ्यो। अनि बरु
सरकारलाई त धन्यवाद दिन्थ्यो नि राँडाको बानहरू।
फेरि डायलिसिस गरेपछि कतिखेर गाह्रो हुन्छ के हुन्छ थाहै हुन्न, फेरि
मान्छेले चाहिँ त्यत्तिकै डायलिसिस गरेर हिरोइन भएर हिँड्यो भन्न थाल्छ।
फ्री पाएको छ गरिहाल्छ भने त्यसको मुखमा त ठ्याम्म हान्न पर्ने। कति तनाव छ मान्छेलाई, कति समस्या छ
तनाव छ होइन, कतिखेर के हुन्छ थाहा छैन।
थाहा छैन। त्यही माथि बिहान 3 बजी उठेर दौडिनु पर्छ, रिस उठ्छ मलाई त्यो हस्पिटल देखेर। के गर्नु, सक्ने मात्रै भयो, म मन्त्री मात्रै भयो है जाने।
एक दिन छुट्टी लिउँ भन्न पनि मिल्दैन है,
अह यो त अफिसभन्दा पनि चर्को भयो क्या हामीलाई।
त्यही त।
होइन, घरै हो नि।
अफिसमा पनि यतिको हुँदैन, अफिसभन्दा पनि चर्को। न नभ्याउने हो कि न नपाउने हो कि मेसिनमा नपाउने, हसन फसन गऱ्यो दौड्यो।
फर्किन पो घर पर्ने हो कि
यहाँ आउँदा कहिले त 7 जना पछाडि, कहिले 8 जना पछाडि पुग्छु म झन् कहिले
अब फेरि यसो के, यसो हेर्दाखेरि यहाँ चाहिँ अब अलि मेसिन नराम्रो भए पनि डायलिजर त फ्याँक्छ नि, अरू ठाउँ त धोएर चलाउँछ।
कहाँ कतिखेर त्यही त
7 चोटि चलाउँछ भने त्यो मनमन राँडीको बानहरू हो भने म त रिस उठ्छ पो।
8-10 मिनट चलाइदिने चाहिँ
7 चोटि मैले गणेँ, मलाई त त्यो यस्तो त्यो डाइलोजर त मैले धोएको चलाएको देखेको थिएन।
हाम्रो त धन्न यो चाहिँ राम्रो मान्नै पर्छ, यो त यो हस्पिटलमा यो चाहिँ राम्रै हो।
त्यो हो, त्यो चलाएपछि चाहिँ ज्वरो आउँदो रहेछ कि।
अनि उसको पेट कत्रो भएको त्यही भएर होइन त पहिला है,
अनि यहाँ चाहिँ
सात के को डायलिसिस घर गयो भरे चढ्ने बेला त फ्याफ्या गर्दै फेरि हस्पिटल फर्केर जानु पर्यो।
यहाँ आएपछि कम भएको हो नि।
के काम त्यस्तो छ अब?
त्यही त, त्यो फिल्टरै गतिलो नभएर क्या, त्यही चलाचलै।
चला 7 चोटि भने थोरै हो त भने।
अनि हाम्रो त यहाँको ओरिजिनल ऊ भनिदिने अनि भन्न चाहिँ डायलिसिस
मान्छे त अनि मान्छे त मरिहाल्छ त।
यहाँ चाहिँ फ्याँक्छ र अलिकति ढुक्क छ।
यो चाहिँ ठिक छ यहाँनिर एउटा।
यहाँ मात्रै हो, अरू ठाउँ त छैन।
छैन, कहीँ पनि छैन। वीर हस्पिटलमा पनि फेर्दैन रे भन्ने सुने है, फेर्दैन है?
फेर्दैन फेर्दैन,
ए
होइन अहिले फेर्छ अरे।
दुनियाँ अहिले फेर्नु भएको अरे,
त्यो सुनेको मैले चाहिँ त्यहाँ अस्ति गफ गरेको थिएँ एउटासित, दुईचोटि युज गर्ने रे।
त्यहाँ पनि फेर्दैन पहिला त दुईचोटि चाहिँ होला, पहिला दुईचोटि त।
यो एकचोटि पनि यो हामीले गर्दा हो नि, यो प्रेम दाइले गर्दा हो नि, यहाँ पनि यो लागु गर्ने
उर्मिलाको त पहिला दुईचोटि हुँदा नि एकैचोटि गरे हामीले पहिल्यैदेखि नै
किनेरै गर्ने गरे हामीले चाहिँ कि पहिलेदेखि, नत्र मलाई तिमीले भने जस्तै कि डायलिसिस गरेर घर गयो, अब फेरि घर गएर फेरि हस्पिटलै आउनुपर्ने।
गाह्रो भइहाल्यो।
अँ त्यस्तो त्यही बेलामै
मान्छे त बढाउँदै रहेछ
यहाँ कसरी पालो पायो तिमीले?
भने, अहिले मात्रै होइन। कसरी पाएँ के मलाई थाहा छैन। यहाँबाट फोन गयो अनि म डायलिसिस भइरह दिदी भने भइरह भने, अनि त्यहाँबाट टिचिङबाट फोन गरेँ, डायलिसिस भइरहेको त भइहाल्यो नि भने, अह अह हुँदैन म त त्यहीँ आउँछु भनेर अनि आएको हुने
ए लक्की रहेछ तिमीलाई, बाँच्नै लेखाएर रहेछ त्यसो भए, बुझ्यौ?
हो के।
यहाँ चाहिँ अलि एक्स्ट्रा सिरियस बिरामीहरूलाई चाहिँ अलिक चान्स दिने चाहिँ अलि बढी छ। अब यो धेरै बाँच्दैन भन्ने।
त्यो पनि होला।
होला नि, मलाई पनि सिस्टरहरूले मर्छ भनेर त होला नि, अर्को कोच कहिले भनेन त्यस्तो स्थितिमा, अनि खोजै भनेन, यहीँको यहीँ राधा राधे भयो, आइरमा राधा राधे 10 वर्ष भयो,
होइन, जान्छु जान्छु भन्दा भन्दा
कहिले मर्दैन भने होला
कहिल्यै मर्दिनँ यो त भन्दा हुन्,
सिस्टरहरूले पनि त्यसो भन्नु भइसक्यो।
आफूसँग कोही बाँकी छैन अब त्यो बरु।
कोही छैन। अनि के गर्नु, अनि घरमा पनि कहिले मर्दैन भन्छन्, हस्पिटलमा पनि कहिले मर्दैन भन्छन्। घाँटीमा माछाको
मरेर त किन मर्थ्यो हौ, त्यहाँ सिट खाली भएको छैन हाम्रो लागि,
सुनिल गइरह अब त्यहाँ यताउति के गर्ला नि त,
ठाउँ मिलाउँदै होला बिचराले।
घुम्नु जाने साथी भएन भनेर बोलाउँछ कि।
कि के जान्न म त मेरो छोराछोरी बिहे नगरी।
हुन त त्यो
अप्लाई त छ हाम्रो, अप्लाई निवेदन
अनि हाम्रो पनि छ नि त,
भिसा आउने बेला,
दिइरा हो।
हाम्रो पनि छ नि त, तिमीहरूको मात्रै हो र?
भिसा आउने बेला भए
तपाईँको त अलिक, तपाईँहरूको अलिक थाहा हुँदैन नि त, हाम्रो त अग्रिम दिइसक्यो हो क्या निवेदन।
होइन, तिमीहरूको पनि हाम्रो पनि थाहा हुँदैन।
सबभन्दा पहिला हाम्रो उहाँ कति पहिला गइसक्यो।
तपाईँहरूको त डिबी भरे हो, पर्छ पर्दैन थाहा छैन, हाम्रो चाहिँ भिजै
आज भिसा हानिसक्यो,
गइसकेको छ, भिसा आयो हानिसकेको छ।
हानिसकेको छ। अब त्यो कहिले ओके गर्छ
टिकट मात्रै चाहियो।
टिकट खुले छैन क्या त्यहाँ।
ट्याक्क मात्र कहिले गर्ने हो, अनि फ्याट्टै हो होइन।
यमराजले यसको चाहिँ टिकट खुल्यो भनेदेखि त फुत्तै आइहाल्छ नि, यहाँ गेटमै लिन आउँछ।
कोही भए एक प्याक खाएर जान्छ।
4 प्याक नि, एक प्याक हो डरमा
हामी मलाई थाहा हुँदा हुँदा पो गएँ कपिल सुनिल
थुप्रै गइसक्यो नि, उहाँको नि कति गइसक्यो।
त्यस्तो गर्ने हो भने त म आएछु त झन् कति गयो
अर्को को
झन् यो तगडा तगडावाला चाहिँ जाने रहेछन् क्या, केयरलेस गरेर क्या, ए केही हुँदैन भने झन्।
भयो। हो तगडा तगडा त झन् केयरलेस गर्ने, ऊ प्याक खाने भन्ने, अनि कहाँ जाने भन्ने गर्छन्, अनि जान्छन् प्याक।
अनि गाह्रो पनि हिरिक हिरिक चाहिँ आयो, चेकअप गरिहाल्यो, आइहाल्यो भन्यो।
अब पाइसक्यो, माग्दैछु के चाहिँ छैन। अनि अस्ति चाहिँ भर्खरै लडेर आएछ,
ए भरे नै हान्दै
भर्खरै झन् सिँगै हानिदियो कि एक्लै कौसीमा गएर उता कुनामा गएर लुकेर भर्खरै फुटाएको, भर्खरै त रातो भर्खरै रहेछ।
हो र?
अनि रहेछ, अनि त्यहाँबाट एउटा केसरा खान्छु भन्दा भन्दै खान्छु भन्दा भन्दै सबै सिद्धिएछ, त्यो पनि सिधो।
ए
हिजो बेलुका भर्खरै ल्याएर कता गएछ ल, मैले खान्छु भने नानी झोला भनेर फालिदिइसकेछ।
कति जान्छ सिस्टर, कति जान्छ?
1 किलो त सुन्तलाकै वेट होला आज।
आज पनि त्यो खोक्ने भोगटे साँधेर खाएर
हो
कसले?
त्यो बहिनीले
हो,
मैले
आफूले निम्त्याउँछ त
त्यो त बोलाउँछ नि त,
उसले नै खाएको रे, भन्दैछ त उसले 1 किलो खाएको
बोलाएर।
खा खाइन होइन होइन, मैले याद हिजो भर्खरै खाएँ,
रे सुन्तला, अनि भोगटे एउटा खाएको रे।
अनि यहाँ आएर अब त्यसरी खाएर आउनेलाई कसैले पनि नदिने है पालो।
बढी हिजो होइन,
यहाँ ज्ञान ज्ञान गरेर बसोस्, यहाँ ज्ञान ज्ञान गरेर बसोस्।
भर्खरै खाएको मेरो पालो म आइसक्यो के पालै भएछ, पालै फरक फरक, बाल्लै फरक, मेरै पालो आइसक्यो अब
त्यो त्यसरी खाएर आयो भने
पालो उसकै हो रे अब।
के बाल्लै फरक।
यसै पनि होइन,
यसै ऊ उसै ऊ भन्दै त्यस्तै
आज सुशीलाले सिउरै एक प्याक खाएर आइपुग्छ।
होइन यतिको जोस चाहिन्छ त,
भर्खरै सिँगी खा हो भने मैले केही त भएन खोइ त
यतिको जोस त चाहिन्छ।
होइन, खा हो, पानी पनि त्यस्तै खा हो, भर्खरै पनि खा हो, तर केही भएन। भएछ भने जाउँला, भात पनि खा, सबै खा।
भात पनि खायो
हिजो झन् 4 टाइम भात खा के को,
ल
बिहान सुन्तला खाएर आएर चिया अनि मुलाको अचार के के खाएँ, अनि त्यसपछि भात, त्यसपछि फेरि
ए हात कति चिसो रहेछ।
खाइ गरेर बस्नु हिजो त।
म त्यस्तै भएको भएर यो बोकेर हिँडेको।
म चाहिँ माथि बिरामीको लागि खाजा लिन आएँ। आज भाइले चाहिँ फ्रेस फ्रेस समोसा ल्याउँदैछ है।
अहिले चाहिँ भित्र अब सबजनाको डायलिसिस सुरु भएको छ होइन। प्रायः बिरामीहरू चाहिँ बिहान यतिखेर चाहिँ सुरु गर्दाखेरि चाहिँ सुत्नुहुन्छ होइन।
One eternity later.
Finally अब हामी चाहिँ घर आइपुगेको छौँ होइन। यो बिरामी चाहिँ यस्तै हो क्या, फिजिकल्ली स्ट्रङ हुँदैन, अलिकति एनर्जी भनेको चाहिँ बोल्न मात्र आउँछ। फेरि कोही कोही बोल्ने खालको बिरामी मात्र, फेरि सबै बिरामी त्यस्तो हुन्छ भन्ने छैन है। अलिअलि बोल्ने खालको बिरामी चाहिँ अलिक धेरै बोल्ने हुन्छन्। यस्तै हो यो रोग लागेपछि चाहिँ। भन्दै आज चाहिँ मैले बिरामीको सानो गफ मात्र हालेँ है। भिडियो हेरिदिनु भयो, thank you so much. Like, comment, subscribe गर्न नबिर्सिदिनु होला। धन्यवाद।